स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेव, साहित्यिक नाम मबिबी शाह। स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवको जन्म विक्रम सम्वत 1977 साल जेठ 30 गते स्वर्गीय श्री 5 महाराजधिराज त्रिभुवन वीर विक्रम शाहदेव र स्वर्गीय श्री 5 बडा महारानी क्रान्ति राज्यलक्ष्मी शाहको ज्येष्ठ सुपुत्रको रूपमा नारायणहिटी राजदरबारमा भएको थियो। स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवले उच्च शिक्षा इटन कलेज बेलायतबाट पुरा गरिबक्सेको थियो। स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवको विवाह सन् 1940मा जनरल हरि शमशेर राणाकी सुपुत्री इन्द्र राज्यलक्ष्मी देवीसँग भएको थियो। मौसुफ सरकारबाट तीन सुपुत्रहरू स्वर्गीय श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव, श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव, स्वर्गीय अधिराज कुमार धीरेन्द्र विक्रम शाहदेव तथा तीन सुपुत्रीहरू अधिराज कुमारीहरू शान्ति, शारदा र शोभाको जन्म भएको थियो। सन् 1950मा श्री 5 बडा महारानी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्वर्गारोहण भयो। यो वेदनाले स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवलाई ठुलो चोट पुग्यो। फलस्वरूप स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवलाई मबिबी शाहको भूमिका निर्वाह गर्न बाध्य बनायो।
गजलुती ठुला ठुला आँखा
लोलाएका ती ठुला तिम्रा दुई नजरले।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, कोसेली भनेर।
स्वर्गीय बडा महारानी इन्द्र राज्यलक्ष्मीको यादमा मबिबी शाहको उपनामबाट स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवले थुप्रै वियोगान्तका गजल एवं गीतहरू समेत रचना गरिबक्सेको थियो।
आउनेछु म आउनेछु तिमीलाई भेट्न प्रिय।
ती गीत एवं गजलबाट मौसुफ सरकारको साहित्यिक क्षमता कति धेरै थियो भन्ने कुरा प्रष्ट हुन्छ। मबिबी शाहले वियोगान्त गीत गजल मात्र लेखिबक्सेन। मौसुफ सरकारले देशप्रतिको आफ्नो अगाध माया प्रेम समेत गीत एवं गजल मार्फत झल्काइबक्सेको थियो।
नेपाल मेरो तिमीलाई उपहार भो यो जिन्दगी।
गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्थिन् सन्तान थरी थरीका, सन्तान थरी थरीका।
वसन्तमा फुल फुल्यो हृदयको माझ, हेर उता झलमल हिमाल त्यो आज। जुन माटोमा मेरो, जुन माटोमा मेरो जन्म लिने सौभाग्य भयो, सौभाग्य भयो।
स्वर्गीय बडा महारानी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्वर्गारोहण भएको 2 वर्षपछि स्वर्गीय बडा महारानीकै बहिनी रत्न राज्यलक्ष्मी राणासँग स्वर्गीय श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवको दोस्रो विवाह भएको थियो। सन् 1955 13 मार्चमा तत्कालीन नेपालका राजा श्री 5 महाराजधिराज त्रिभुवन वीर विक्रम शाहदेवको स्वर्गारोहण भएको थियो। त्यसपछि 1956 2 मेमा स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको राज्यारोहण भएको थियो।
नेपालको राजा हुनासाथ स्वर्गीय श्री 5 महाराजाधिराज महेन्द्र वीर विक्रम शाहले देशको आर्थिक तथा प्रशासनिक सुधारहरू गरिबक्सेको थियो। नेपाल राष्ट्र बैंक र राष्ट्रिय योजना आयोगको स्थापना गरेर देशको अर्थतन्त्रलाई व्यवस्थापन गरिबक्सेको थियो। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै राजा महेन्द्रको पालामा स्थापना भएका थिए। विक्रम सम्वत 2018 साल नवलपरासीको गैँडाकोटबाट महेन्द्र राजमार्गको शिलान्यास स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवबाटै भएको थियो भने 2022 सालमा उक्त महेन्द्र राजमार्गको उद्घाटन पनि मौसुफ सरकारबाटै भएको थियो। पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रकै महत्त्वपूर्ण then थियो। स्वर्गीय श्री 5 महेन्द्रले नेपाली भाषा नेपालमा अनिवार्य गराइबक्सेको मात्र थिएन, नेपालका स्कुलहरूमा प्रयोग हुँदै आएको हिन्दी पाठ्यक्रमहरू तथा भारतीय रुपैयाँलाई समेत प्रतिबन्ध गरिबक्सेको थियो। स्वर्गीय राजा महेन्द्रले नै आफ्नो देशको भाषा, साहित्य, संस्कृति, सङ्गीत एवं कलालाई बचाउने हेतुले प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघरको स्थापना गरिबक्सेको थियो। 2013 सालमा राष्ट्रिय योजना आयोग, 2014 सालमा साई नेपाल वायु सेवा निगम, 2020 साल भदौ 1 मा नयाँ मुलुकी ऐन समेत घोषणा गरी छुवाछुत, जातीय भेदभाव र लिङ्ग भेदभाव विरुद्ध नीति अख्तियार गरिबक्सेको थियो। मौसुफ सरकारले 2021 सालमा भूमि सुधार ऐन लागू गरेर जमिनदारी प्रथा र बिर्ता उन्मूलन गरी जग्गा जोत्ने मोहीको अधिकार सुरक्षित गरिबक्सेको थियो। राजा महेन्द्रले भारतीयहरूद्वारा गरिएको हस्तक्षेपबाट नेपाललाई जोगाउन मौसुफ सरकारले आफ्नो कार्यकालभरि लडी नै रहिबक्स्यो। फलस्वरूप भारतको उपनिवेश जस्तो अवस्थामा रहेको नेपाललाई एउटा सार्वभौम सत्ता राष्ट्रको रूपमा स्थापित गराइबक्स्यो। मौसुफ सरकारकै पालामा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बनी नेपाल पनि विश्वको एउटा स्वतन्त्र राष्ट्र छ भनी संसारलाई चिनाइबक्स्यो। स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव उच्च कोटिको राजनीतिज्ञ तथा कूटनीतिक चतुर्यता भएको दूरदर्शी राजा होइबक्सिन्थ्यो। आजको समयमा इतिहासलाई फर्केर हेर्दा राजा महेन्द्रले चालेको प्रत्येक कदमहरू दूरदर्शी एवं राष्ट्रियताको भावनाबाट प्रेरित भएको महसुस गर्न सकिन्छ। स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले राष्ट्रवादी आन्दोलन र जागरण नै नेपालमा ल्याइबक्सेको थियो। त्यसैले त मौसुफ सरकारलाई नेपालको राष्ट्रपिता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहपछिको स्वाभिमानी र राष्ट्रवादी राजाको रूपमा चिनिन्छ। यिनै राष्ट्रवादी राष्ट्रप्रेमी राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको 2028 साल माघ 17 गते शिकार खेल्न गएको बेला चितवनमा हृदयघात भएर स्वर्गारोहण भएको थियो। श्री 5 महाराजाधिराज महेन्द्र वीर विक्रम शाहदेवको स्वर्गारोहण भए तापनि मौसुफ सरकारले नेपाल मातृभूमिप्रति गरिबक्सेको विकास योजना, कला, संस्कृति, साहित्य संरक्षण एवं मातृभूमिप्रतिको माया कहिले मरेर जाने छैन। इतिहासको स्वर्ण पानामा स्वर्गीय श्री 5 महाराजाधिराज महेन्द्र वीर विक्रम शाहदेवको नाम सदा सदा स्वर्ण अक्षरले लेखिरहनेछ।